अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
सम्पूर्ण नेपाली जन्म नमस्कार हैन। हाम्रो देश खतम भइसक्यो त्यो तपाईहरुलाई थाहा छ हैन। कहिलेसम्म चुप लाएर बस्नुहुन्छ क्या? देशमा एउटा राजाले आओ मलाई साथ दियो भनिसकेपछि पनि, अप्सन तपाईलाई दिइसकेपछि पनि तपाईहरु किन चुप लाएर बस्नुहुन्छ? साथ दिउँ न राजालाई। यी नेताहरूको त गणतन्त्रले त कति लुट्यो कति खायो। एउटा कहाँको हो कहाँको हो देशको राष्ट्रपतिले सिद्ध नेपाल भ्रष्ट कन्ट्री हो भनिदियो। भ्रष्टाचार त तपाईँ हामी आमले त गरेका छैनौँ नि प्लिज होइन। गरेको हुनुहुन्छ भने चाहिँ अब कसरी गर्नुभयो, माध्यम नै छैन होला। भ्रष्टाचार गर्ने सबै यिनी चोरहरू हुन्, यिनी नेताहरूले गरे। 500 मिलियन डलर, कति मिलियन डलर, एनजिओ आइएनजिओ सब भ्रष्टाचार गरेर भ्याइसकेका छन् देश होइन। अब देशले मागेको बेलामा देशले राजाले आएर भनिसकेपछि पनि होइन तपाईँहरू चुप्प लाएर बस्नुहुन्छ भने तपाईँहरूले त तपाईँहरूको लागि देश चाहिन्छ भनेर नसोचे पनि कमसेकम छोरानातिको लागि त देश बनाइदिनुहोस् प्लिज है। आइदिनु। एउटा उद्योग छैन, एउटा कल कारखाना छैन, एउटा रोजगारको व्यवस्थापन कसरी गर्ने भोलिको पिँढीलाई भन्ने एउटा केही प्लानिङ छैन। जति मान्छे आछ बाहिर पठाछ, जति आछ बाहिर पठाछ, पासपोर्ट दिएछ, पासपोर्ट पनि फ्रीमा बन्नुपर्ने पासपोर्टलाई 17,000 18,000 मान्छे हेरी हेरी कन्डिसन हेरी हेरी चाहिँ पैसा लिएछ होइन। अब कतिन्जेलसम्म हामी नेपालीले अर्काको दुःख अर्काको देशमा आएर गाँड मराउने हो र? तिमीहरू नेपालीहरूले सोच न एकचोटि, बाहिर भएको मान्छेहरू त बोल्देऊ, कोही त बोल्द। सामाजिक सञ्जालमा त्यत्रो भन्दाखेरि राजाले आऊ अब समय आयो साथ देऊ भन्दाखेरि त कमसेकम प्रत्युत्तरमा यसो सामाजिक सञ्जालहरूमा यताउति गरेर सपोर्ट त गर, कमसेकम फिजिकल्ली रूपमा जान नसके पनि एउटा सञ्जाल मार्फत। आजकलको अब यत्रो तपाईँहरूलाई के सिकाउनु पर्ने माध्यम नै छैन केही पनि, त्यही पनि बोलिदिनुहोस्। राजा आयो भने यी चोर नेताहरू भाग्छन्, देशमा भ्रष्टाचार गरेका सम्पत्तिहरू सबै फिर्ता हुन्छन्। गरिन्छ, हामीले गरिन्छ, गर्ने हो त्यो। त्यही भएर चाहिँ राजालाई त्यत्रो राजाले आएर मलाई साथ देऊ अब समय आयो, देश बर्बाद भइसक्यो। देश त बर्बाद त 100% भइसक्यो। हामी जस्तो पढे लेखेका डिग्री पिएचडी गरेका मान्छेहरू शुद्ध आएर अरूको देशमा आएर भाँडा मान्ने, टोइलेट सफा गर्ने, के काम दिन्छ भन्दै खोज्दै हिँड्नुपर्ने अवस्था देशमा कसले ल्यायो ल भन्नुहोस् त। त्यही भएर प्लिज साथ दिनुहोस्, राजालाई साथ दिनुहोस्, बोलिदिनुहोस्, आइदिनुहोस्। होइन भने अब प्रधानमन्त्री को बन्ने भन्ने चासो चाहिँ, मेन चासो भनेको चाहिँ देशको पहिलो प्रधानमन्त्री को बन्ने त, राजाले कसलाई बनाउँछन् त भन्ने मेन चासोको विषय चाहिँ त्यो हो होइन। त्यो विषयलाई पनि पहिला आन्दोलनको नेतृत्वकर्ता को हुनुहुन्छ, अब त्यो राजेन्द्र लिङ्गदेन सिल्देन यिनीहरू राप्रपाको त मलाई विश्वास छैन, तर चाहिँ जनविद्रोह चाहिँ ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीद्वारा यताबाट बालेनले पनि अलिकति सपोर्ट गर्नु पर्यो। त्यो हिसाबले जनविद्रोह गर्न पर्ने अवस्था हुन्छ। हुन त नेपालमा अब झोले बाहेक अरू कोही पनि बचेको जस्तो त लाग्दैन मलाई, त्यही पनि सञ्जाल मार्फत दबाब त दिउँ यी नेताहरूको कमसेकम मुटु चिरिने अलिकति, ल नेपालीहरू सबै जागे है, हामीले ठुलै गल्ती गरेछौँ भनेर महसुस त गराइदिनुहोस्। तपाईँहरू झन्डा बोक्नु भएको छ, अझै पनि गणतन्त्र के तन्त्र के तन्त्र भन्नुभएको छ, हिँड्नु भएको छ, अझै पनि के दियो गणतन्त्रले? गणतन्त्र पछिको बजेट हेर्नुहोस् त, ऊ बेलामा राजाको पालामा खुट्टा नाङ्गै थिए, यो थिए भन्ने जस्ता भिडियोहरू हाल्छन् सामाजिक सञ्जालमा। खुट्टा नाङ्गै हुनु त देशको अर्थतन्त्र राम्रो हुनु पर्दैन। त्यो खुट्टा नाङ्गै हुने बेलामा कोरिया जापानहरू कहाँ थिए त्यति बेला हेर त। कोरियाहरू त्यति बेला चाहिँ कमसेकम नेपालले अरू केही नभए पनि नेपालीहरू खाना काम गरेर त खाना पाथे, खुट्टा नाङ्गो हुने त त्यति बेला विश्वमा बल्ल चप्पलहरूका विकास हुँदै थिए, गर्दै थिए, विकास हुँदै थियो, कल कारखानाहरू खोलिरहेको थिए। अनि आएर अहिले त्यो जुत्ता कारखानाको तेरा बाउको लागि खोलिदिएको हो त्यो भन्ने मान्छेलाई। त्यो जुत्ता कारखाना किन बन्द गरिस् त तेरो तन्त्रले? साले कुकुरहरू। धागो कारखाना कपडा लाउँछन्, कपडा आफ्नै देशमा बनेको कपडा ल्याउनुपर्छ भनेर धागो कारखाना खोलिदिएका थिए, गरेका थिए त। एउटा कारखाना त्यति बेलाको कारखाना बचाएको भए अहिले 10वटा कारखाना हुन्थेनन्, नेपालमा बनेको कपडा विश्वभरि हुन्थेन। त्यति दिमाग छैन चुतियाहरू। तिमीहरूलाई त भ्रष्टाचारकै पैसा, एनजिओकै पैसा, अमेरिकाकै डलर आएको छ होला नि त, अझै पनि आउँछ होला त्यो डलर त निश्चय पनि भइए छैन।
किन भन्दा त्यत्रो डलरहरू बचाएर राखेको पैसा त, त्यो भ्रष्टाचार गरेको पैसा त त्यो तिमीहरूलाई फेरि बाँड्न पऱ्यो, छर्न पऱ्यो, साइबर सेवामा लाउनु पऱ्यो, त्यही गर्नलाई बचाएर राखेको होला। सबै चोर छन्, सबै चोर, चोरै चोर, चोरै चोर, चोरै चोरले गर्दा देश बिग्रेको हो। आउनुहोस्, एकछिन, एक दिन पनि भन्दिनँ मैले, एक मिनट सत्य तरिकाले सोचिदिनुहोस्। त्यो चोर्नी बानी लगाएकोले पनि देशको अवस्था, अरू देशको अवस्था, हाम्रो देशको अवस्था, एउटा इन्डियाले सुद्धा, एउटा इन्डियाको एउटा त्यो प्रोफेसरले सुद्धा, एउटा कलेजको प्रोफेसरले सुद्धा नेपालको चाहिँ तेरो देश कस्तो छ हेर्जा गएर पहिला भनेर भनिदिन्छ। जबकि उसले उसको खाने बाटो नै, आम्दानीको स्रोत नै हाम्रो स्टुडेन्टहरू भएको छ, तर पनि उसले त्यस्तो भनेर हामीलाई गाली गर्छ कि। भनेपछि अझै तिमीहरू चाहिँ तन्त्र मन्त्र भन्दै हिँड। अझै पनि त्यत्रो राजाले आऊ मलाई साथ देऊ भन्दाखेरि एकचोटि त कमसेकम जानुपर्ने थियो। राजालाई कमसेकम साथ दिनपर्छ। राजा आयो भने कमसेकम भ्रष्टाचार त हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, राजालाई ल्याउने, राख्ने होइन। आज म सपिङ गर्न आएको, यस्तो हिउँ परिरहेछ फेरि यहाँ जताततै अर्काको देश भनेपछि रिसै उठ्छ, यो हिउँ देख्ने रिस उठ्छ, मान्छे देख्ने रिस उठ्छ मलाई फेरि होइन। त्यही भएर राजालाई साथ दिउँ प्लिज, मेरो कुरा मानिदिनुहोस्, राजालाई साथ दिनुहोस्। त्यही भएर हेर्नुहोस्, राजा भनेको हाम्रो राष्ट्रियता नै राजा हो के। राष्ट्रियता, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीलाई राजा भएर जतिको सम्मान मान नेताहरूलाई त देख्नु भएको छ। एउटा मुख्यमन्त्री पनि स्वागत गर्न आउँदैन भारत जाँदाखेरि। भनेपछि प्लिज साथ दिनुहोस्, राजालाई ल्याउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सिस्टममा जाउँ। ज्ञानेन्द्र शाहीको कुरा ठिक छ, बालेन पनि कता कता त्यही चाहन्छन् जस्तो त लाग्छ मलाई होइन। तर उनको त म अब समय आएको छैन, किन भन्दाखेरि अब अभिव्यक्ति दिन पनि त ऊ त अहिले यही व्यवस्थाको नगर प्रमुख छ होइन। अब कि त नगर प्रमुखबाट राजीनामा दिएर त्यतापट्टि लाग्नु पर्यो होइन, होइन भने चाहिँ त्यत्तिकै अभिव्यक्ति दिन पनि नमिल्ला। अब त्यहाँ कानुन के छ होइन, मिल्दैन, जहाँसम्म लाग्छ मलाई मिल्दैन। त्यही भएर सम्पूर्ण नेपालीहरूले साथ देऊ, राजालाई ल्याउँ। राजाले के नै गर्छन् र पनि राजतन्त्र ल्याउने भने होइन कि, राजतन्त्र ल्याउने भने होइन, राजालाई ल्याएर राख्ने, संवैधानिक राजा राख्ने, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, अनि मन्त्रीहरू पनि सकेसम्म प्रत्यक्ष निर्वाचितै बनाउने, कम्तीमा पनि 2 वर्षसम्म सबै देशको यताउति अर्थतन्त्र सबै सोझाएपछि चुनाव बनाउने, त्यसरी जाउँ न अगाडि, देश बनिहाल्छ क्या, 100% बन्छ क्या देश। यिनी नेताहरूलाई चाहिँ, नेता र चोरहरूलाई सबैलाई अब नेपालको जेलमा त अट्दैन नि, इन्डिया, पाकिस्तान, अस्ट्रेलिया कता कता हुन्छ, जेलमा कोच्दिउँ लगेर, जहाँ गएर पक्रिन्छ नि त्यहीँको जेलमा हालिदिने एकछिन, अनि नेपालमा चारकोसी झाडीमा जेल बनाएर त्यहीँ कोच्दिने होइन। यो चाहिँ मेरो कुरा हो। प्लिज राजालाई सपोर्ट गर्नुहोस्। हामी हेर्नु त यस्तो हिउँमा टक्र टक्र हिँड्दै घरि छाता यहाँ सपिङ गर्न आएको, आफ्नो गाडी छैन, सब गाडीमा हिँड्छन्। तनाव छ नि यार विदेशको जिन्दगी यार, एक दिनको छुट्टी पनि राम्ररी मनाउनु छैन, देशको चिन्ता, घरको चिन्ता सबै छ। योभन्दा त नेपालमै कमसेकम जागिर गरेर यहाँका मान्छेलाई पनि के छ र, यहाँको लोकल मान्छेलाई, जापानको मान्छेलाई बिहान नै उठेछन्, डुकुरेछन्, जागिर गरेछन्, आछन् होइन, आफ्नो आफ्नो लाइफमा बिजी छन्, कसैसँग ठोक्किन पर्दैन, कसैसँग बोल्दैन, आफ्नो रिलेटिभमा गएछन्, बिदाको दिन यासुमीको दिन मजाले छुट्टी मनाछन् होइन। त्यही भएर नेपालमा पनि त्यस्तै होस् न, कृषि क्रान्ति गरौँ। नेपालमा त धेरै अपर्च्युनिटी छन् नि यार, कति छ कति छ। कृषिबाट मात्रै हाम्रो नेपाल डिपेन्डेन्ट इन्डिपेन्डेन्टबाट हटेर डिपेन्डेन्ट हुन सक्यो भने हामी चाहिँ लगभग विश्वको नम्बर 1 देश त मजाले बन्न सकिन्छ क्या। र नेता, राम्रो नेताले एउटा गाइड गरिदियो भने आफ्नो क्षेत्रमा, हरेक क्षेत्रमा राम्रो नेताले न तेरो मेरो नभनिकन सबै जनतालाई समान देख्ने त एउटा राजा नै हुन्। राजा भएपछिका त्यसपछिका नेताहरू पनि समान देख्ने, सबै नेतालाई समान देख्ने नेताहरूलाई सबै जनतालाई समान देख्ने, गरिब र धनीको भेदभाव, जातको भेदभाव यस्ताहरू नगर्ने, त्यस्तो खालको प्रणाली ल्याउँ, देश बनाऊ, बचाउँ, देश बचाउँ। मेरो आह्वान छ तपाईँहरूलाई, देश बनाऊ, प्लिज बनाऊ। भेटौँला अर्को भिडियोमा है। नमस्कार। निकै दुःखदायी लाग्छ आफ्नो देश सम्झिँदा र अरूको देश हेर्दा होइन।
हिलो छ्यापिदिएर गयो, नेपालमा भए ढुङ्गाले हान्नु भयो भने रोक्नुहुन्थ्यो होइन। ठिक छ, अब के गर्ने, अरूको देशमा हो, चुप्प लाएर बस्नु पऱ्यो। कसैले आएर यहाँ भिडियो बनाउनु पाउनुहोस् बाटोमा के गरेछस् भनेर भन्यो भने चुप्प लाएर जानु पऱ्यो। त्यही त हो, आफ्नो देश भएको भए त कमसेकम क्रस गर्न सकिन्छ, भाषा हुन्छ, संस्कृति हुन्छ, धर्म हुन्छ, जात हुन्छ, सबै हुन्छ। थुक्क हाम्रो जिन्दगी, नेपालका नेताहरू चोरहरू। हस् त, यही भन्दै म राखेँ अहिलेलाई। आजको देशप्रतिको मेरो माया र राजाप्रतिको मेरो माया चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। देशप्रेमी मान्छेहरूलाई, राजाप्रेमीहरूलाई मात्रै सेयर गरिदिनुहोस्। र जो राजाप्रेमी हुनु हुँदैन तपाईँहरूलाई चाहिँ कसले के भुटेको छ, राजा आएर तपाईँको घरमा चाहिँ राईले खाना नपाउने, लिम्बूले खाना नपाउने, त्यस्तो हुँदैन यार। किन त्यस्ता त्यस्ता अभिव्यक्ति दिनुहुन्छ यार? हिजो राजा आउँदाखेरि पनि त, राजा हुँदाखेरि पनि तपाईँहरूको गुम्बाहरू बनेकै थिए, मन्दिरहरू बनेकै थिए, ढुङ्गा पूजा भएकै थिए, मठ मन्दिरहरू बनेकै थिए। त्यही हो, अलिकति एजुकेसनको कारणले चाहिँ यो चाहिँ अलिकति जातीय विभेद चाहिँ त्यति बेला अलि चरम सीमामा थियो भन्ने कुरा चाहिँ यो म स्वीकार्छु। किन भन्दाखेरि त्यो जातीय चरम पनि राजाले आएर हालिदिएको होइन। तपाईँहरूलाई यहाँ सुन्नुहोस्, राजाका आसेपासे र तपाईँका यिनै पार्टीका आफू यही आजको यही दिन ल्याउनको लागि तिनीहरूले बुनेको जाल थियो कि यो। तपाईँहरूले बुझ्नुहोस् न, गहिरिएर बुझ्नुहोस् न प्लिज। हरेक धर्मको हरेक जातको मान्छेहरूले बुझिदिनुहोस्। मुस्लिमहरूले त, नेपाली मुस्लिमहरूले त, नेपालमा बसेका सच्चा मुस्लिमहरूले मलाई राजा नै चाहिन्छ भन्छन् भनेपछि तपाईँ हामी त यार नेपाली त मुस्लिम पनि नेपाली त नेपाली नै हो होइन, हामी पनि त नेपाली हो। हामी त झन् राजालाई पुज्ने जातिका मान्छेहरू पनि छौँ होइन। पुज्नै पर्छ, खुट्टामा ढोग्नै पर्छ, गएर जिउ हजुर गर्नै पर्छ भन्ने हुँदैन क्या राजा। तपाईँहरूलाई कस्तो गलत शिक्षा हालेका छन् के। पुज्ने मान्छेले पुज्न चाह्यो, ढुङ्गा किन पुज्नुहुन्छ तपाईँहरूले? मुखुमलुङमा गएर तपाईँले आज किन त्यहाँ लडाइँ भइरहेछ? पुज्ने मान्छेले त्यहाँ गएर तर आनन्दले दृश्य हेरेर बसेका मान्छे पनि त छन् नि, त्यहाँ जान्न है आन्दोलन जान्न, यस्ता आन्दोलन भन्ने मान्छे पनि छन् नि। हो त्यही त, मान्छेको स्वतन्त्रता खोसिँदैन। राजा आएपछि झन् स्वतन्त्रता व्यापक रूपमा हुनेछ। यो चाहिँ मेरो ग्यारेन्टी भयो, मैले ग्यारेन्टी दिन्छु। होइन भने मलाई झुन्डाइदिन, राजदरबार अगाडि गएर म झुन्डेर मर्छु होइन भने ल राजा आएपछि ल यति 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 म ग्यारेन्टी दिन्छु ल।